भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ। सम्पूर्णमा नमस्कार, हर हर महादेव। नमस्कार, तपाईहरूलाई स्वागत छ। साथीहरू, के तपाईले पूजा गर्दा आँखाबाट आँसु आउँछ? यदि आउँछ भने यो भिडियोलाई अवश्य पुरा हेरिदिनुहोला। हामी तपाईलाई केही यस्ता रहस्यहरू बताउन गइरहेका छौँ जसले तपाईलाई थाहा हुनेछ कि यो कुन अज्ञात देवता हो। साथीहरू, हाम्रा प्राचीन ग्रन्थहरू अनुसार सुरुमा यो ब्रह्माण्ड खाली थियो, जताततै अँध्यारै थियो। त्यसपछि अचानक एक विशाल शिवलिङ्ग प्रकट भयो जसले गर्दा सम्पूर्ण ब्रह्माण्ड ऊर्जाले भरियो। केही समयपछि यस ब्रह्माण्डमा विभिन्न पदार्थहरूको निर्माण भयो, जस्तै जल, धातु, वायु, अग्नि आदि। यसैले मानिन्छ कि सबैमा भगवान शिव शङ्करको वास छ। सम्पूर्ण ब्रह्माण्डको कण कणमा बसेको असीम ऊर्जा नै शिव हुन्। शिव नै आदि हुन्, शिव नै अन्त्य हुन्। जब तपाई ईश्वरको ध्यानमा बस्नुहुन्छ, तपाईको आत्मा ईश्वरसँग जोडिन्छ। ईश्वर सर्वव्यापी हुन्, सबै जीवित र निर्जीव वस्तुमा उनको वास छ। यसैले तपाईको अन्तरात्मा ईश्वरसँग मिल्छ। तब जब हामी पूजा वा ध्यान गर्छौँ, तपाईको वातावरण सकारात्मक ऊर्जाले भरिन्छ र यसैले हामीलाई आनन्द महसुस हुन्छ। दुःखको माहौलमा पनि खुसीमा परिणत हुन्छ। तपाई कति पनि तनावमा किन नहुनुहोस्, तपाईले राम्रो र ताजा महसुस गर्नुहुनेछ जब भगवानको शरणमा पर्नुहुन्छ। साथीहरू, आज हामी यसै विषयमा फरक भिडियो लिएर आएका छौँ। यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्टमा जय महादेव, जय शम्भो लेख्नुहोस् भन्दै सुरु गरौँ आजकै विषयवस्तुतर्फ। किनभने यी सकारात्मक शक्तिहरूको प्रभाव यस्तै हुन्छ। धेरै पटक विद्यार्थीहरू पढ्दामा सरस्वतीको ध्यान गर्छन्, तिनीहरूको आँखाबाट आँसु आउँछ वा अचानक निद्रा लाग्छ। जब कोही मान्छेलाई निद्रा लागेको छैन तर पढ्न सुरु गरेपछि निद्रा लाग्छ, यसको अर्थ हो कि त्यसमा सरस्वतीको कृपा छ। उक्त विद्यार्थीमा ईश्वरको अन्त शक्तिको अनुभव गर्दा कहिलेकाहीँ हाम्रो आँखाबाट आँसु आउँछ र ईश्वरप्रति हाम्रो विश्वास अझ धेरै बढ्दै जान्छ। साथीहरू, यदि तपाईलाई पनि यस्ता सङ्केतहरू मिल्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले ईश्वरको ध्यान गर्दा यी सङ्केत पाउनुभयो भने बुझ्नुहोस् कि ईश्वरले तपाईलाई केही सङ्केत दिनुभएको छ। तर यसभन्दा अगाडि यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन थिच्नुहोला। आँखाबाट आँसु आउनु। साथीहरू, यदि तपाई ईश्वरको आराधना ध्यान गर्न लाग्नु भएको छ, अचानक आँखाबाट आँसु झर्छ भने यो ईश्वरको सङ्केत हो। तपाईको आत्मा ईश्वरीय शक्तिसँग मिलिसक्यो। यस्तो समयमा ईश्वरलाई आफ्नो मनोकामना बताउनुहोस्। तपाईको के इच्छा छ, तपाई के चाहनुहुन्छ, भगवानप्रति तपाईले विश्वास गरेर पूजा आजा गर्दै गर्दा आँखाबाट आँसु आयो भने तपाईले भगवानसँग आफ्नो इच्छा, आफ्नो मनोकामना बताउनु भएमा पक्कै पनि पुरा हुनेछ। तर यो ईश्वरसँग केही माग्ने उत्तम समय हो। जब पनि तपाईले पूजा गर्नुहुन्छ र आँखाबाट आँसु आउँछ, ईश्वरसँग आफ्नो जीवनका दुःख र कष्टहरू निवारणको प्रार्थना गर्नुहोस्। आफ्नो स्वास्थ्य राम्रो होस्, परिवारमा राम्रो होस्, सोचेको आँटेको कुराहरू पुरा हुँदै जाओस्, रोकिएका कामहरू बन्दै जाओस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को दोस्रो शक्ति हो ज्योति अझ चम्किलो बल्नु। जब तपाईले पूजा गर्दै गर्नुहुन्छ साथीहरू, जसमा भगवान शिव शङ्करको वास भइरहेको हुन्छ, यदि तपाईले पूजा गर्दै हुनुहुन्छ र तपाईको नजिकै भएको बत्ती वा तपाईले बालेको बाती वा आरतीको ज्योति बढ्छ वा अझ चम्किलो हुन्छ भने यो ईश्वरको सङ्केत हो।
किनकि तपाईले गरेको पूजा भगवानले स्वीकार गर्नुभएको छ। भगवान तपाईको पूजादेखि भगवान प्रसन्न हुनुहुन्छ। भगवानले तपाईको मनोकामना सुन्नु भएको छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी अर्को तेस्रो छ धूपबत्तीको धुवाँ। यदि तपाईले पूजा गर्दै गर्दा देख्नुभयो कि तपाईले बालिरहेको अगरबत्ती वा धूपबत्तीको धुवाँ तपाईको इष्ट देवताको मूर्तितर्फ जाँदैछ भने यसको अर्थ हो कि तपाईको पूजा ईश्वरले स्वीकार गर्नुभएको छ, तपाईको मनोकामना पुरा हुँदैछ, भगवान तपाईसँग नजिक हुनुहुन्छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी अर्को चौथो संकेत छ फुल खस्नु। यदि तपाईले पूजा वा ध्यान गर्नु अघि ईश्वरको मूर्तिमा फुल चढाउनुहुन्छ, भगवानको फोटोमा फुल चढाउनुहुन्छ र ध्यान गर्दै गर्दा त्यो फुल जब तपाईले पहिला चढाउनु भएको थियो फुल, त्यो फुल तपाईतर्फ खस्छ भने यो धेरै शुभ मानिन्छ। यसको अर्थ हो कि तपाईको आराधना ईश्वरले स्वीकार गर्नुभएको छ। तपाईले सुरुमा चढाएको फुल तपाईमाथि खस्नु भनेको सकारात्मक संकेत हो। तपाईको जीवनमा केही सकारात्मक ऊर्जा आउन सक्छ, परिवारमा रोकिएका कामहरू बन्न सक्छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी अर्को पाँचौं संकेत हो पूजा गर्दै गर्दा गाई आउनु। यदि पूजा समाप्त भएर घर फर्कँदै गर्दा कुनै गाई तपाईको ढोकामा आउँछ वा तपाईले पूजा गर्दै गर्दा नजिक आउँछ भने गाईको पूजा गर्नुस्, केही खानेकुराहरू खुवाउनुस् र गाईसँग पनि आफ्नो मनोकामना गौमातासँग पनि बताउनुस्, जसले गर्दा तपाईको इच्छा पुरा हुन सक्छ, रोकिएको कामहरू बन्न सक्छ। आज हामीले तपाईहरूलाई केही विशेष जानकारीहरू बताएका छौँ। जब तपाई ईश्वरको ध्यान गर्नुहुन्छ, तपाईको आत्मा ईश्वरसँग जोडिन्छ। पूजा गर्दै गर्दा आँखाबाट आँसु खस्नु, त्यसैगरी ज्योति बालेको दियोको ज्योति बढ्नु, धूप बत्तीको धुवाँ तपाईको इष्ट देवतातिर जानु, तपाईलाई बिहान उठ्दा बित्तिकै सुगन्धित महसुस हुनु, त्यसैगरी पूजा गर्दै गर्दा तपाईमाथि फुल खस्नु र तपाईले पूजा गर्दै गर्दा वा पूजा गरिसके पछाडि वा मन्दिरबाट घर फर्कँदै गर्दा गाई आउनुलाई पनि सकारात्मक संकेतको रूपमा देख्न सकिन्छ। तपाईले यी कुराहरूलाई सकारात्मक रूपमा लिएर, मार्गदर्शनको रूपमा लिएर अघि बढ्नुभयो भने आउने दिनमा तपाईको जीवनमा पक्कै पनि परिवर्तन हुनेछ। यदि तपाईले पूजा गर्दै गर्दा यस्तो संकेतहरू पाउनु भएको छ भने कमेन्टमा हामीलाई बताउनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम।